संस्था फिर्ता आउनुपर्छ। हामीहरूले चाहिँ सेरिमोनियल किङ खोजेको हो।
राजाले बच्चा सम्झेर तपाईहरुलाई माफ गरिदिनुहुन्छ, किनभने केपी ओलीले मेरो हजुरबुवालाई 2028 सालमा उद्योगपति हुनुहुन्थ्यो, मेरो हजुरबुवालाई मारेर जेल बस्दाखेरि 14 वर्ष पछाडि राजा वीरेन्द्रले आम माफी दिएर आज साँच्चै ती मुद्दा झापा जिल्ला अदालतमा छन्। उहाँले राजनीति गर्न नपाउने हो, तर त्यतिखेर राजा वीरेन्द्रले यही दरबारबाट आम माफी दिएर उहाँ आज प्रधानमन्त्री बन्नुभयो।
सम्पूर्णलाई म आफ्नो आसन ग्रहण गरेर हाम्रो यो कार्यक्रमको शोभा बढाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। श्रीपाल महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको अभिनन्दनका लागि आयोजित नागरिक अभिनन्दन समारोहमा पाल्नुभएका अति विशिष्ट माननीय व्यक्तित्वहरू, हार्दिक अनुरोध गर्दछु। साथै नागरिक।
भद्रं पश्येम चाभिर्याजतराः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूर्भिर्व्यासे महि देवहितं सदायुः। शान्तिः शान्तिः पृथिवी शान्तिरापः शान्तिरो वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः। हरि ॐ सहस्रशीर्षा पुरुषः सहस्रा सर्वं जगद्भूतं चच्च भाव्यं मा भूताभिरो एतावानस्य महिमा तो जाया। सर्वं जदभूतं चच्च भाव्यं मा भूताभिरो एतावानस्य महिमा तो जाया।
सरकार श्री 5 बडा महारानी सरकार, श्री 5 अधिराज कुमारी सरकारको यस समारोह स्थलमा सवारी भइसकेकाले म उहाँहरूलाई यस मञ्चमा राज बक्सनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। श्री 5 महाराजाधिराज सरकारको सवारी भइसकेकाले सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरू यहाँहरूले आफ्नो स्थानबाट सरकारलाई स्वागत भाव टक्राइदिनु हुनका लागि हार्दिक अनुरोध छ। साथै श्री 5 अधिराज कुमारी सरकारहरूको यस समारोह स्थलमा गरिमामय उपस्थिति भइसकेको छ। म राज परिवारका सम्पूर्ण सदस्यज्यूहरू श्री 5 महाराजाधिराज सरकारलाई मञ्चमा आई राज बक्सन हुनका लागि हार्दिक अनुरोध गर्दछु। श्री 5 महाराजाधिराज सरकार, श्री 5 बडा महारानी सरकार, श्री 5 अधिराज कुमारी
Update from Tips Official.
महाराजाधिराज सरकार, श्री 5 बडा महारानी सरकार तथा श्री 5 अधिराज कुमारी सरकारलाई आफ्नै सामु पाउँदा हामी हर्ष विभोर छौँ, गौरवान्वित छौँ र यो अवसर बक्सेकोमा मौसुफ सरकारको जुनाफमा हार्दिक कृतज्ञता जाहेर गर्दछौँ। जनताको इच्छा चाहना नै राज इच्छा हो भन्ने मान्यता स्थापित गरेको राज संस्था देशमा व्याप्त विकृति, विसङ्गति, नेपाली नेपाली बीच जातीय सद्भाव र धार्मिक सहिष्णुता बिथोल्न भइरहेको दुष्प्रयास, शान्ति सुरक्षामा देखिएको चुनौती, बेरोजगारी समस्याको कारण कामको खोजीमा विदेशिन बाध्य युवा जनशक्ति, देशलाई दिन प्रतिदिन परनिर्भरतातर्फ धकेलिएको अवस्था, अन्तर्राष्ट्रिय जगतमा खस्कँदै गएको नेपालको छविको साथै गुमाउँदै गएको विश्वास आदि इत्यादि प्रति पूर्ण रूपले जानकार छ भन्ने कुरामा हामी विश्वस्त छौँ। देशलाई विद्यमान समस्याबाट मुक्त गर्ने एकमात्र नेपाली जनताको आशा, विश्वास र भरोसाको केन्द्र राज संस्थाको प्रतिनिधि मौसुफबाट राष्ट्रिय एकताको प्रतीक, देशको संरक्षक र जनताको अभिभावकत्व ग्रहण गरी बक्सन एवं विश्वको एकमात्र सनातन हिन्दू अधिराज्यको रक्षा गरी बक्सने छ भन्ने कुरामा हामी नेपाली विश्वस्त छौँ। सरकार जो हुकुम, सरकार जो निगाह। अबको क्रममा म राधा कृष्ण नृत्य पस्किदिनु हुनका लागि अबको क्रममा मौसुफ सरकारको चुनावमा शुभकामनाका शब्द टक्र्याउँदै।
इच्छा आकांक्षा पोखिरहेछु। म कतै अन्त गएको छैन, सदा सदा नेपालीका साथमा छु, नेपाल भित्रै छु। नेपालीहरूको सुख दुःख, सुविधा असुविधा, बाधा पीडा तथा हिजो आजको अवस्थालाई नजिकैबाट निहालिरहेको छु। समाज कानुन र व्यवस्था बिना अस्तित्वमा रहनु हुँदैन। देश सुहाउँदो र बलियो आविष्कारहरू मार्फत अगाडि बढ्नुपर्छ। तर आज देश जर्जर भएको छ। बेरोजगारी, गरिबी, शैक्षिक कमजोरी र बाध्यकारी परिस्थितिले लाखौं युवा जनशक्ति विदेशिएको छ। देशको माया नभएर होइन, अवस्था बिग्रेर असन्तोष, आक्रोश तथा विवश भएर हाम्रा युवा जमात बाहिरिएको छ। यस्तो अवस्थाको अन्त्य हुनै पर्दछ। देशमै उत्पादन, उद्यम, इलम, सिप, शिक्षा र सभ्यताको नयाँ अध्याय खडा गर्नु परेको छ। देशलाई खोक्रो पार्ने गरी चलिरहेको आजको चलन चल्तीमा व्यापक हेरफेर र सुधार गर्नै पर्दछ। राष्ट्रिय उत्साह प्रतिभाको महान निवास हो। वीरता, पराक्रम, पुरुषार्थ र उच्च मूल्य मान्यतामा रहेको हाम्रो गौरवशाली देश अहिले सबैले हेप्ने, सबैले छर्के आँखाले हेर्ने, अपमानित जस्तो बन्दै गएको स्वाभिमानी जनताले अनुभूति छ। हाम्रो बुढापाका अनुभवीहरूको विचार भन्नुपर्दा हाम्रो राष्ट्रको अस्तित्व माथि आज खिया लाग्दै गइरहेको छ।
हामी झन परावलम्बी, परनिर्भर बन्दै आफ्नो स्वतन्त्र पहिचानबाट खुम्चिँदै गइरहेको छ। हाम्रो विचारमा यस प्रकार हामी खिँदै जानु कि मार्थ पनि राम्रो होइन। सदाचारी राजनीतिको युग बितिसकेको छ। हामी चिसो बहानामा बाँचिरहेका छौँ। नेपालभित्र हुने र गरिने राजनीतिक तथा शासकीय परिवर्तनमा कुनै न कुनै प्रकारले दायाँ बायाँ, भित्री तथा बाह्य शक्तिको टेको चाहिन्छ भन्ने एउटा भाष्य पनि हामी कहाँ छ। तर हामीलाई लाग्दछ नेपाल राष्ट्रको एकीकरणदेखि आधुनिकीकरणसम्मका यावत प्रक्रियामा हामी नेपालीहरूकै बलबुटा र आफ्नै राष्ट्रिय भावधाराबाटै सम्पादन भई आएका हुन्। त्यसैले के गर्दा र के कस्तो विधि अवस्था बदल्दा हाम्रो राष्ट्रिय मान्यता बन्छ अनि कस प्रकार अघि बढ्दा नेपाल र नेपालीको सर्वोत्तम हित हुन्छ, त्यो हामी आफैले तय गर्ने विषय हो। हामी सबैको दृढ प्रयत्न यसै अनुरूप हुनुपर्दछ भन्ने हामीलाई लाग्दछ। त्यसैले म भन्दछु, आओ अब हामी सबै एकै ठाउँमा उभौँ। अनि सोचौँ र सबै कुराको समीक्षा गरेर एउटा राम्रो मार्गचित्र तयार गरौँ। देश हामीले नै बनाउने हो। हाम्रै स्रोत साधनको परिचालन गरेर देशको समृद्धि हामीले नै अघि बढाउने हो। हामी मात्र ठिक, अरू बेठिक, हाम्रो बाटो मात्रै सुबाटो, अरूको कुबाटो भन्ने द्वन्द्व, विग्रह, विवादबाट उठेर हामी नेपालको माटो र नेपाली बाटो समातेर हिँडौँ। हामी सबैको भविष्य, सुख, शान्ति यसैमा छ। विगतको सबै दुःख बिर्सिदेऊ, मायाले मायालाई भरिदेऊ, घृणाले घृणाको आगोलाई कतै जलाइदेऊ, पहिले यो आगोलाई मिलेर निभाइदेऊ। भाग्यको सीमा हुँदैन, हुनु पनि हुँदैन। अब भाँचिएको टुक्राहरू जोडिदेऊ।
को गुनासो कहिलेसम्म सुन्ने? पहिले अन्याय अत्याचार मुक्त गरिदेऊ। अनुहार फेरि फेरि षड्यन्त्र नगर।
सम्पूर्ण महानुभावहरूलाई धन्यवाद व्यक्त गरिदिनु हुन म सम्पूर्ण मारवाडी समाज, उद्योगी व्यवसायीहरूको प्रतिनिधित्व गर्दै हार्दिक आमन्त्रण गर्दछु आदरणीय नारायण प्रसाद अग्रवालज्यू।
5 महाराजाधिराज श्री 5 बडा महारानी सरकार एवं राज परिवार अन्य सदस्यज्यूहरू, यस नागरिक अभिनन्दन समारोहका संयोजकज्यू, सहसंयोजकज्यू लगायत मूल समिति तथा स्वागत समितिका सल्लाहकार तथा सदस्य महानुभावहरू लगायत उपस्थित सम्पूर्ण महानुभाव दिदीबहिनी दाजुभाइहरूमा यस नागरिक अभिनन्दन समारोहको समितिको तर्फबाट म नारायण प्रसाद अग्रवाल हार्दिक धन्यवादका साथ आभार व्यक्त गर्दछु। कृपया स्वीकार गर्नुहोस्। लामो समयको प्रतीक्षा पश्चात हामी सम्पूर्ण नेपालीहरूको मुटुका स्पन्दन र आशा र भरोसाका केन्द्रबिन्दु अभिभावक राजा रानीका समीपमा रहेर यहाँहरूलाई स्वागतका साथ कृतज्ञतापूर्वक धन्यवाद टक्राउन पाउँदा आफूलाई अत्यन्त भाग्यमानी सम्झँदै हर्ष विभोर भएका छु। अहिले नेपाल र नेपालीले अत्यन्तै दुःख, कष्ट तथा व्यथितिको सामना गर्नु परेको छ। अवस्थामा दह्रो अभिभावक खोजिरहेकोले मौसम सरकारबाट राजगद्दीमा बसी मुलुक र आफ्ना प्यारा जनताहरूलाई अभिभावकत्व प्रदान गरिबस्ने कुरामा हामी जनताहरू पूर्ण आशावादी रहेका छौँ। हाम्रो आह्वानलाई स्वीकार गरी यस गरिमामय समारोहमा उपस्थित हुनुभएका पूर्व मन्त्रीज्यूहरू, सभासदज्यूहरू, विभिन्न निकायमा रहेर राष्ट्र सेवा गर्नुभएका महानुभावहरू, मूल समितिमा रहेर वा नरहेर यस समारोहलाई भव्य रूपमा सफल पार्न सहयोग गर्नुहुने महानुभावहरू, सञ्चारकर्मीज्यूहरू, स्वागत समारोहका विभिन्न उपसमितिमा रहेर काम गर्नुभएका महानुभावहरू, प्रशासन तथा सुरक्षाकर्मीका महानुभावहरू, शुभेच्छुकहरू, जनप्रतिनिधिज्यूहरू, उद्योगिक व्यापारीज्यूहरू, मञ्च तथा टेन्ट व्यवस्थापनमा सरिक व्यक्तित्वज्यूहरू, विभिन्न दुख कष्ट र समस्या झेल्दै आशा, भरोसा र सम्भावनाहरू बोकेर रूपन्देही, कपिलवस्तु, नवलपरासी लगायत देशका अन्य जिल्लाहरूबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रप्रेमी, शान्तिप्रेमी, राष्ट्रवादी, राजभक्त दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवादका साथ कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
भाइ, यो नेपाली सिरुचाली भन्ने गीत लगाऊ त, अलि ठुलो भोल्युममा।